सोनाम लोसारको अवसरमा हुन लागेको दोस्रो तामाङ सांस्कृतिक महोत्सव 2075 को तयारी सम्पन्न भएको आयोजकले जनाएको छ। तामाङ जातिको सांस्कृतिक पर्व 2855औं सोनाम लोसार अर्थात् फाग्लो सुँगुर वर्गको अवसरमा तामाङ सांस्कृतिक महोत्सव हुन लागेको हो। महोत्सवको यही माघ 16 गते एक कार्यक्रमका बीच श्रम तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले उद्घाटन गर्ने कार्यक्रम तय गरिएको छ। महोत्सवको सम्पूर्ण तयारी सकिएको नेपाल तामाङ घेदुङ जिल्ला कार्यकारिणी समिति लमजुङका अध्यक्ष अजय तामाङले जानकारी दिनुभयो। महोत्सव माघ 16 गते बुधबार बेसी सहरको फुलबारी मञ्चमा हुनेछ। भाषा, धर्म, संस्कृति, तामाङको पहिचान, उत्पादन, निर्माण र समृद्धि हाम्रो साझा अभियान भन्ने मूल नाराका साथ दोस्रो तामाङ महोत्सवको आयोजना गर्न लागि अध्यक्ष तामाङले बताउनुभयो। तामाङ जातिको लोप हुन लागेको संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले महोत्सव गर्न लागि अध्यक्ष तामाङको भनाइ छ। महोत्सवमा तामाङ जातिको फोटो प्रदर्शनी, लामा संग्रहालय, तामाङ सांस्कृतिक संग्रहालय, बोम्बो संग्रहालय, तामाङ जातिको लिपिबद्ध सामग्रीको पुस्तकालय, तामाङ खाना परिकाला प्रशिक्षण, ताम्बा प्रशिक्षण लगायत कार्यक्रम गरिनेछ। महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकार साथै प्रथम नेपाल आइडल बुद्ध लामाको समेत प्रस्तुति रहने आयोजकले जनाएको छ। जिल्लाभित्रका सम्पूर्ण तामाङ जातिलाई एकताको सूत्रमा बाँध्न पनि महोत्सवले महत्वपूर्ण भूमिका खेल्ने आयोजकको अपेक्षा छ। महोत्सव सफल पार्नका लागि 61 सदस्यीय मूल आयोजक समिति र विभिन्न 12वटा उपसमितिहरू गठन गरिएको छ। महोत्सवको अवसरमा तामाङ लोक संस्कृतिमा आधारित विभिन्न संस्कृति तथा कला, गीत र नृत्यको समेत प्रदर्शन गरिने तामाङ घेदुङका केन्द्रीय सदस्य सावित्री तामाङले बताउनुभयो। महोत्सवमा तामाङको संस्कृति झल्कने नाचहरू मेन्दो माया, सेलो नाच, बम्बो नाच, लामा नाच तथा तम्बा नाचको विशेष प्रस्तुति रहने नेपाल तामाङ घेदुङकी गण्डकी प्रदेशका उपाध्यक्ष हरिजम तामाङले बताउनुभयो। महोत्सवमा 6 लाख खर्च हुने र 15 लाख आम्दानी गरिने आयोजकको अपेक्षा छ। महोत्सवमा 30,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। महोत्सव स्थलमा तामाङ जातिको पहिचान खुल्ने 9वटा स्टल समेत राखिने भएको छ। हिमाली जिल्ला मनाङमा एक सातासम्मको लगातार हिमपातपछि सोमबार बिहानदेखि मौसम खुलेको छ। मौसम खुलेसँगै नेपाली सेना, सशस्त्र नेपाल प्रहरी बेल्चा सावेल सहित हिउँ पन्छाएका छन्। उनीहरूले झोलुङ्गे पुलको हिउँ समेत हटाएका छन्। तर चामेसम्म जाने बाटोको हिउँ पन्छाउन नपाउँदै पुनः सोमबार साँझबाट हिमपात भएको छ। हिमपातले झोलुङ्गे पुलमा फेरि हिउँ थपिएको छ। बाटो अवरुद्ध भएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रनाथ देवकोटाका अनुसार सेना, सशस्त्र र नेपाल प्रहरी सहित प्रशासन लगायतका कर्मचारी मिलेर झोलुङ्गे पुलको हिउँ फालेको थियो। उहाँका अनुसार हिमपात रोकिए पनि चिसोका कारण तत्काल हिउँ नपग्लिँदा जनजीवन कष्टकर बनेको छ। बत्ती नआएका कारण टेलिफोन इन्टरनेट समेत नचलेको उहाँले बताउनुभयो। सशस्त्र प्रहरीको 32 नम्बर गुल्म चामेका डीएसपी नीलकमल आचार्यले हिउँ जम्दा झोलुङ्गे पुल बगै झुन्डिएको अवस्थाबाट हिउँ फालेर सामान्य अवस्थामा ल्याइएको बताउनुभयो। स्थानीयका अनुसार हिमाली जिल्ला मनाङका धेरैजसो बस्तीबाट बस्तीसम्म जान र वरपर गर्न मानिसका लागि झोलुङ्गे पुल बनाइएको छ। ती झोलुङ्गे पुलमा हिउँ जम्दा आवत जावत बन्द भएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका संरक्षण कार्यालय मनाङका निमित्त प्रमुख कैलाशबाबु तिवारीले कहीँ कतैका झोलुङ्गे पुल खाली नरहेको बताउनुभयो। वरपरका सबै झोलुङ्गे पुलमा हिउँ जमेको छ। जिल्ला समन्वय समिति मनाङका इन्जिनियर लक्ष्मण गौलीका अनुसार मनाङ जिल्लाभर करिब 60वटा झोलुङ्गे पुल छन्। ती सबै पुलमा हिमपात भएपछि कम्तीमा 30वटा पुलमा हिउँ जमेको छ। बाह्रै महिना चिसो हुने हिमाल पारीको जिल्ला मनाङमा रहेको तातोपानी कुण्डमा नुहाउनेको भिड लागेको छ। हिमपात र अत्याधिक चिसोले जनजीवन कष्टकर बनेको बेला चामे गाउँपालिका 5 मा रहेको तातोपानी कुण्डमा नुहाउनेको भिड लागेको हो। जाडो छल्नका लागि अधिकांश मनाङीहरू जिल्ला बाहिर गए पनि सरकारी कर्मचारी र जिल्ला नछाडेका स्थानीयका लागि तातोपानी कुण्ड जाडोको साथी बनेको छ। हिमपातले टाढा टाढा सेतम्मै भई खोला तथा पानीका मुहान जमेपछि कुण्डले स्थानीय र कर्मचारीलाई राहत पुर्याएको स्थानीय मेलिना गुरुङले बताउनुभयो। उक्त तातोपानी कुण्डले स्थानीय कर्मचारी र स्वदेशी तथा विदेशी पर्यटक लाभान्वित भएका छन्। बिदाको समयमा मनाङमा कार्यरत कर्मचारीहरू तातोपानी कुण्डमा नुहाउने गरेको मनाङका प्रमुख जिल्ला अधिकारी रुद्रनाथ देवकोटाले बताउनुभयो। हिमपातका कारण धारामा पानी जमेका छन्। धारामा नुहाउन सक्ने अवस्था छैन। नुहाउनका लागि तातोपानी कुण्ड नै जानुपर्ने उहाँले बताउनुभयो। मनाङको चामे गाउँपालिका वडा नम्बर 5 मा रहेको प्राकृतिक तातोपानी मनाङ जिल्लाको सदरमुकाम चामेमा पर्दछ। पैदल तथा सवारी साधनमा आउने पर्यटकहरू चामेमा एक दिन बसेर मात्र यात्रा गर्ने गरेको पाइन्छ। चामे बजारमा रहेको तातोपानी कुण्डमा नचोबलिएसम्म उनीहरूको मनमा स्फूर्ति आउँदैन। प्राकृतिक रूपमा तातोपानी पाउने भएकाले हटबाथका लागि चामेको कुण्ड आगन्तुकको आकर्षकको केन्द्र बनेको चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर घलेले बताउनुभयो। लमजुङको बेसी सहरबाट चामेसम्म आउँदा थकानका साथै तातो पानीमा स्नान गर्न पाउँदा आन्तरिक तथा बाह्य पर्यटकहरू निकै रमाउने गरेको स्थानीय होटल व्यवसायी छिरिङ धोर्जे गुरुङले बताउनुभयो। उक्त तातो पानी कुण्डमा पर्यटकीय सिजनको समयमा दैनिक करिब 400 र बाह्य तथा आन्तरिक पर्यटकका साथै स्थानीय वासी र कर्मचारीले नुहाउने, लुगा धुने गरेको गुरुङले बताउनुभयो। कुण्डले जाडो मौसममा नुहाउन तथा लुगा धुन धेरै सहज भएको स्थानीय सञ्चारकर्मी निगम परियारले बताउनुभयो। लमजुङको बेसी सहरदेखि 65 किलोमिटरको दूरीमा तातोपानी कुण्ड पुग्न सकिन्छ। बेसी सहरदेखि तातोपानी कुण्ड जीपमा 4 घण्टामा पुग्न सकिन्छ।